सहकारीको रकम लगानी भएको जुनसुकै व्यक्तिलाई नियमनमा राखिनुहोस्, राख्नु जुनसुकैलाई राख्नुहोस् न। नाता र परिवार किन खोजिदिन्छ तपाईँहरूले? तपाईँहरू किन खोजिदिन्छ सरकारका मान्छे चाहिँ? तपाईँहरूको यसमा रहस्य के छ?
नातेदारको हकमा पनि अथवा यो परिवारको परिभाषाको हकमा पनि मलाई एउटा विनम्र निवेदन मात्र के हो भने मान्यज्यूहरूलाई अहिले सहकारीको समस्या समाधान गर्न केही न केही त त्यस्तो निर्ममतापूर्वक भन्नु अलिकति कठोर बन्नुपर्ने आवश्यकता छ, नत्र हुनेवाला चाहिँ छैन।
हिजो तपाईँ मन्त्रीहरू एकजना मन्त्री सहजीकरण गरेर राख्नु भएको छ, अर्को मन्त्री उहाँबाट पढाइराख्नु भएको छ एकजनाले, अनि त्यसपछि यहाँ मन्त्री चाहिँ पोजिटिभ हुनुहुन्छ, उहाँले मिल्दैन भनिराख्नु भएको छ, तब मिल्दैन भनेको।
हजुरहरूका कुरा सम्बोधन गरेरै जान्छ। त्यही भएर अहिले सभापतिज्यूले भनेअनुसारै हामी त्यहाँ बसेर हजुरहरूको कुरा पनि एड्रेस हुने र हाम्रो जुन कन्सर्न छ भोलि त यस्तो पनि नजाओस् न, यही यहाँनिर चाहिँ एउटा लुपहोल रहेछ, यहाँ त्यही खेलेर मान्छेले भोलि फेरि ठगी गर्ने अवस्था पनि नरहोस्।
एउटा व्यक्तिले अपराध गर्यो अनि उसको मामा पक्ड्न जाने, ल तेरो भान्जा पक्रियो भने त जेल बस भन्ने, त्यो भएन नि, त्यस्तो काम गर्नु भएन कि हामीले। अब मान्नु भएन भने हामी समर्थन गर्न सक्दैनौँ, प्लिज म चाहिँ सक्दैन।
यो अहिलेको यो ऐनले अब यो पास भयो भने के हुन्छ भने त्यो भिनाजुबाट 5 लाखको ब्याजसहित अब असुल गर्छ यसले, यो कानुनले। यस्तो कानुनमा हामी कसरी ल्याप्ते लाउने हो? यो मिलेन। अनि धेरै कुरा मिलाएको थियो। अहिले जो उपसचिवज्यूले राख्नु हो, उपसचिव होइन उहाँ, उपसचिवज्यूले राख्नु हो।
हामी छ भाइ छौँ दाजुभाइ, दिदीबहिनी सात बहिनी छन्, भान्जा भान्जी कति छन् कति अब अन्दाज गर्नुहोस्। सासू ससुरा साला साली कति छन्, सासू ससुरा एउटै छन्, साला साली कति छन्, तिनका छोराछोरी कति भए, म कहाँ खोज्न जाने? तपाईँ कहाँ खोज्न जानुहुन्छ? तपाईँ कहाँ खोज्न जानुहुन्छ? अनि एउटा परिवारमा नै भन्छु म, परिवारमा एउटा मान्छेले अपराध गर्यो भने त्यो अपराधको भागीदार कि श्रीमती बन्ने, छोराछोरी बन्ने? अपराध गरेर सम्पत्ति ल्याएर घरमा राखेको असुल गर्नुहोस् न त्यसबाट। नातेदार र यो परिवारको परिवार राखेर अब यो चाहिँ के छ भनेदेखि एउटाले अपराध गर्दा सबैलाई घरमा थुन्ने खालको काम कानुन सिस्टम लाउनु सकिँदैन। तल लगेर पास गर्नुहोस्, बहुमत छ त्यसै गरेर। नातामा पऱ्यो नातै खोज्नुहोस्, अनाता पऱ्यो अनाता खोज्नुहोस्, परिवारभित्र परिवार खोज्नुहोस्, अपरिवार पऱ्यो अपरिवार खोज्नुहोस् न। लगानी भएको छ भने पक्र्नुहोस् न, ल्याउनुहोस्, हामी साथ दिन्छौँ।
सरकार भने त मन्त्री होला नि त, मन्त्रीले यसरी गरेर तपाईँले त्यसलाई मान्ने होला नि त। मैले ट्रेन हेरिरहेको छु भने हिजो तपाईँहरू यसरी हुँदैन नि त। हामीले त सरकारलाई सहयोग गर्ने कुरा गरिरहेको छौँ, सरकारले ल्याएको कुरा मन्त्रीले ल्याएको कुरा अझ राम्रो बनाउनु खोजिरहेको छौँ हामीले, यही होइन हाम्रो उद्देश्य। त्यस कारण के भन्दाखेरि मन्त्रीले बिहानैदेखि पोजिटिभ, मेरो हिजोदेखि कुरा भइरहेको छ, अत्यन्त पोजिटिभ भएर मैले अझ मन्त्रीलाई हिसाबले के भने, मन्त्री भोलिलाई छिटो बैठक सक्नलाई तपाईँले मान्यज्यूले हालेको जुन संशोधनहरू छन् त्यो संशोधनलाई अध्ययन गरेर आउनु पनि छिटो, सम्बोधन गर्ने छिटो हुन्छ, मैले गरेर आएको छु भन्नुभयो। वास्तवमा सबै अध्ययन गरेर आउनु भएको छ उहाँले, कुन सम्बोधन गर्ने कुनले नगर्ने सबै तयारी भएर आएर आउनु भएको छ। साना साना कुरामा उहाँ पोजिटिभ हो। त्यो यहाँ त्योभन्दा दिग्गज मान्छेहरू हुनुहुन्छ नि त, यहाँ जसलाई अधिकार छ, यो त मिनी पार्लियामेन्ट पनि त हो नि। आज यहाँ पास यही भएको कुरा त त्यहाँ गएर पास, त्यहाँ त तलमाथि केही हुनेवाला छैन नि त। त्यस कारण यसलाई हामीले सोच्नु पर्यो कर्मचारीहरूले, मैले अन्यथा ल्याएको छैन कि मैले, त्यस कारण तपाईँहरूले सहयोग गर्ने हो, बरु सहजीकरण गर्ने हो। यो मिल्दैन, यो पनि मिल्दैन, यहाँ पनि मिल्दैन भने चाहिँ जान हुन्न कि। त्यस कारण मन्त्री पोजिटिभ लागिराख्नु भएको छ। ल प्लिज, अब सरकारले यो यत्रो कुरा उठिसकेपछि सरकारलाई नै हामीले सहयोग गरिरहेको छौँ, हामीले यसरी बुझ्नुपर्छ, सरकारले सहयोग गरिरहेको छौँ, मन्त्रीले यसलाई सम्बोधन गर्ने गरेर टुङ्ग्याउनलाई मैले समय उपलब्ध गराउँछु। धन्यवाद।
हस्, हजुरहरूका कुरा सम्बोधन गरेरै जान्छ। त्यही भएर अहिले सभापतिज्यूले भनेअनुसारै हामी त्यहाँ बसेर हजुरहरूको कुरा पनि एड्रेस हुने र हाम्रो जुन कन्सर्न छ भोलि त यस्तो पनि नजाओस् न, यही यहाँनिर चाहिँ एउटा लुपहोल रहेछ, यहाँ त्यही खेलेर मान्छेले भोलि फेरि ठगी गर्ने अवस्था पनि नरहोस्। यो त म अहिलेसम्म त म मात्र जिम्मेवार हुन्छु, यहाँबाट गइसक्यो त हजुर सबैजना जिम्मेवार भइन्छ नि, एउटा डालोमा परिन्छ हामी। त्यही भएर त्यो पनि बाटो नरहोस्, एउटा लुप होल्स पनि नरहोस् र हजुरहरूले मान्यज्यूले अझै हाम्रो मान्यज्यूले राख्नु भएको कुराहरू पनि त्यो पनि त्यस्तो भयावह स्थिति पनि नआओस् भनेर मिडवेमा के हुन्छ दुवैजनाको कन्सर्न, किनभने दुइटैको कुरा के अरे नियत ठिक हो हाम्रो, त्यही भएर त्यो दुइटाको बिचमा के जान सकिन्छ। मेरो कुरा हाम्रो मन्त्रालयले अहिले भोगिरहेको, अहिले उपसचिवज्यूले पनि फेरि अन्यथा नलैदिनु होला, मैले आफ्नै तर्फमा माफी पनि मागेँ होइन। उहाँले चाहिँ अहिले हामीले भोगिरहेको समस्या के हो भनेर मात्रै भन्नुभएको हो होइन। त्यही भएर अहिले चाहिँ हामीले अहिले भोगिरहेको समस्या हामीलाई पनि काम गर्न सहज होस्, भोलि चाहिँ यसले पनि भयावह स्थिति नल्याओस् हजुरहरूको कन्सर्न पनि होइन। त्यस्तो स्थितिमा हामी त्यो तयार गरेर ड्राफ्ट तयार गर्छौँ। पक्कै पनि हामीले ल्याएको जुन प्रस्ताव छ एज it is जाँदैन। अब यति धेरै मान्यज्यूको संशोधन पनि परिसकेको, यत्रो अग्र मान्यज्यूले भनिसकेपछि मैले त सानो उमेरले सानो पनि त्यो मान्छु होइन। त्यही भएर त्यो म त्यसमा सरकार पनि पोजिटिभ छ। त्यही भएर योलाई दुइटै कुरालाई एड्रेस गर्ने गरेर हामी एउटा फर्म गर्छौँ, मान्यज्यूहरूलाई हामी देखाउँछौँ, हजुरहरूले ओके भनिसकेपछि बल्ल त्यो जान्छ। मैले त्यो प्रतिबद्धता जाहेर गरेँ।
हामी यो यहाँ सांसदहरू कोही सहकारी ठग कोही छैनौँ, ऋण हामी कसैको खाएकै छैनौँ। म त लाग्छ हाम्रो धेरैको परिवारले पनि खाएको छैनन्, हामीसँग सम्बन्धित विषय होइन। हिजो जनयुद्धमा के हुन्थ्यो भने सालोले सालो माओवादी भयो भने त्यसको बाबुआमा बितेका हुन्छन्, कसको हुन्छ बिहा पनि नगरेको युवा हुन्छ, यसो भिनाजु पक्राउ पर्थ्यो क्या, भिनाजु पक्राउ पर्थ्यो, तेरो सालो जसै पनि खोजेर ल्याए भिनाजु पक्राउ पर्थ्यो। आज ठ्याक्कै त्यही तरिका आयो। अब सालो 5 लाख रुपियाँ ऋण खाएको छ सहकारीबाट, त्यो ठग्यो। त्यो भिनाजु 20 करोडको सम्पत्ति भएको मान्छे छ, उसले आफूले कमाएर 20 करोडको सम्पत्ति छ भिनाजुको, त्यो सालोलाई मन पनि पराउँदैन, सालो यो बेठिक छ, ठग छ भनेर उसले थाहा छ, दुनियाँ ठाउँमा भन्छ। अब यो अहिलेको यो ऐनले अब यो पास भयो भने के हुन्छ भने त्यो भिनाजुबाट 5 लाखको ब्याजसहित अब असुल गर्छ यसले, यो कानुनले। यस्तो कानुनमा हामी कसरी ल्याप्ते लाउने हो? यो मिलेन। अनि धेरै कुरा मिलाएको थियो। अहिले जो उपसचिवजीले राख्नुभयो, उपसचिव होइन उहाँ, उपसचिवजीले राख्नुभयो, माननीय केशव सिउडाजीले त्यत्रो कुरा राखिसक्दा हामीलाई त्यो खुसी लागेको थियो, चुप लागेर सुनिरहेको थियो। मैले त एकछिन जोक पनि गरेँ। तर यो कानुन बन्यो। अब हामीले यो ऐन हामीले यहाँ लाछाप लगायौँ भने यसले बर्बाद गर्छ। म अर्को उदाहरण दिन चाहन्छु। यहाँ पैसा कहाँ फसेको छ? 1000 भन्दा बढी मान्छेको श्रीमान र श्रीमती करोडौँ पैसा ल्याए सहकारी, हिजो सहकारीमा गर्ने, सहकारीबाट हिजो त ठुल्ठुला नेताहरूको कुरा पनि आएको छ, हामीलाई थाहा छ। अनि त्यो श्रीमान श्रीमती सम्बन्ध विच्छेद छैन कि, तर उनले कानुनी रूपमा 50 करोड खाएका छन्, कानुनी रूपमा सम्बन्ध विच्छेद गरेका छन्। पैसा अब यहाँ यो आएन, यो कानुनले त्यसलाई थुन्दैन। जहाँ पैसा फस्या त्यहाँ तपाईँ सक्नुहुन्न, जहाँ त्यसै अनावश्यक रूपमा अब दुनियाँलाई दुःख दिँदा यो कानुनमा ल्याप्टे लाउने हामी दोषी हुन्छौँ। मैले भनिसकेँ, हामी यहाँ सांसद, हामी कोही ठग होइनौँ, हाम्रो परिवारले पनि ठगेको छैन, कोही सदस्य पनि छैन। तर सरकारले त उहाँ मान्यज्यूले किशोर सिउडाजीले बारम्बार तपाईँ भन्नुभएको त जिम्मेवार त सरकार हुनुपर्छ, हामी सांसदको हैसियतले त हामी जिम्मेवार छौँ, तर हामीभन्दा बढी सरकार जिम्मेवार हुनुपर्छ भनेर उहाँले हिजोदेखि पटक पटक यो कुरा राख्दा एउटा गम्भीरतापूर्वक मान्य मन्त्रीज्यूले त ल्याएको जस्तो लाग्छ। अनि उहाँको अडचनहरू सुन्दा त तपाईँ जे बोल्नुहुन्छ हामी त्यसरी बुझ्ने हो। र अहिले लास्टमा उपसचिवले जो ल्याउनु भयो यही हो भन्दा यो त मिल्दैन। यो त मैले यही कुरा राख्न खोजेको हुँ। मन्त्रीज्यूले अन्तिममा यो निर्णय गर्नु। धन्यवाद।
त्यही भएर हामीले अहिले उहाँहरूलाई गर्न अहिले चाहिँ जति पनि अहिले लास्ट भनेको हाम्रो जुन यो छानबिन विशेष यो सहकारीकै विशेष छानबिन समितिको सुझाव पनि हो एउटा होइन। त्यसै गरी विभिन्न हाम्रो चाहिँ पास्टमा त्यस्ता सुझावहरू पनि आएका छन्, यसलाई चाहिँ एउटा मेकानिजममा लानुपर्छ, यसलाई चाहिँ बन्दै गर्नुपर्छ भन्ने खालको सुझाव छ। तर पनि हामीले चाहिँ होइन बन्द गर्दा फेरि 3 वर्ष भने फेरि अर्को भयावह सिचुएसन आउन सक्छ भनेर चाहिँ हामीले प्रतिनिधि सभामा भएको त्यो संशोधनहरू स्वीकार गरेका छौँ। मान्यज्यूहरूलाई मेरो रिक्वेस्ट चाहिँ त्यसैलाई चाहिँ स्वीकार गरिदिनु हुन, जुन प्रतिनिधि सभाबाट हामीले चाहिँ जुन एउटा संशोधन स्वीकार गरेका छौँ त्यसैलाई पनि हजुरहरूले स्वीकार दिनु हुन मैले फेरि विनम्र अनुरोध गरेँ।
एउटा अलिकति कुरो थपौँ यहाँ।
ल मान्य प्रेम प्रसाद ढुङ्गाल,
भने यी सहकारीले चाहिँ गर्छन् के? ब्याङ्किङ प्रणालीमा हामी सबै लिएर गयौँ, मर्ज हौ, तिमी ब्याङ्किङ प्रणालीमा आऊ, सहकारी ब्याङ्क अरू अरू ब्याङ्क मर्ज हौ, गर्छन् के गाउँमा गएर? यिनीहरूले चाहिँ सदस्यहरूको हित गर्ने, सानो सानो पुँजी चाहिँ सदस्यलाई चाहिँ दिने, गर्जो टार्ने भन्छ कि गाउँतिर, गर्जो टार्ने, आपद विपदमा सहयोग गर्ने, यस्ता चिजहरू साथी बनेर बसेको यो सहकारीलाई यो गर्छ के अब यसपछि? मैले त त्यो स्कोपै देखिनँ।
अब के गर्ने ल भन्नुहोस् अब। हुन्छ मान्य मन्त्री।
त्यो जुन प्रतिनिधि सभाबाट स्वीकार गरिएको छ त्यसपछि पनि हजुरलाई त्यो शङ्का हो कि कसो हो मान्यज्यू?
शङ्का होइन, शङ्का होइन मान्य मन्त्रीज्यू,
होइन, के गर्ने भनेको जुन सहकारीको सिद्धान्त छ, जुन मूल्य मान्यता छ, पोलिसी छ, त्यसलाई एडभोकेसी गर्ने पाटो एउटा भइहाल्यो होइन। सँगसँगै हजुरले भनेको कुरालाई कसरी एड्रेस गर्छ भने उहाँहरूले के गर्ने भन्ने कुराहरू चाहिँ केही कुराहरू ऐनमा पनि लेखिएका छन्। त्यही भएर मेरो फेरि पनि रिक्वेस्ट चाहिँ त्यो जुन हामीले एउटा पाटो एउटा के पनि हो भन्दा तत्काल बन्द 3 वर्षमै बन्द गर्यो भनेपछि अर्को फेरि अर्को क्राइसिसमा जान सक्छ, एउटा त्यो कन्सर्न चाहिँ हामीलाई जेन्युन लागेर चाहिँ त्यो संशोधन हामीले स्वीकार गरेका छौँ। त्यसमा बरु के थपघट हुन्छ भनेपछि गरौँ मान्यज्यू, त्यही नै अगाडि बढाउनुपर्छ जस्तो लाग्यो।
यो अन्तरिम कालको लागि केही अर्को व्यवस्था गरौँ न। गाउँमा रहेका सहकारीहरू क्रियाशील हुन्, यिनको बचत, यिनको चाहिँ लगानी चाहिँ अलिकति खुकुलै बनाऊँ अहिले नै।
यसमा फेरि देखिएको विषयमा जस्तो बिचमा 3 वर्ष भनेको छ, 3 वर्ष आफै पनि होइन एउटा टाइम फ्रेम दिएको छ, त्यो बिचमा प्राधिकरणले समन्वय गर्छ। त्यस्तो हजुरले परेको खण्डमा त्यस्ता समस्या देखेको खण्डमा चाहिँ प्राधिकरणले एड्रेस गर्छ मान्यज्यू।
मान्यज्यूहरूले अब के भन्नुहुन्छ?
मान्य राजेन्द्र लक्ष्मी गैरी।
मान्य सभापतिज्यू, हामी छलफल गरिरहेका छौँ। हाम्रो सहकारी संस्थाहरू भनेको कस्तो हो भने नि, हामी सबैजना मिलेर 100-100 रुपियाँ उठाएको होइन, त्यसपछि तिनीहरूले अहिले गाउँमा चाहिँ दुधको डेरी खोलेको, किसानहरूलाई प्रोत्साहित गरेको, तरकारी खेती गरेको, होइन, तरकारीको पसलहरू राखेका यस्ता सहकारी र आपद विपद पर्दाखेरिमा एक आपसमा चाहिँ ऐचो पैचो जस्तो चाहिँ पैसाहरू चलाएको सहकारी हो। अब यो सहकारी हाम्रो असाध्यै निरन्तर रूपमा चलेका छन्। यस्ता सहकारीहरूले कसरी चाहिँ ब्याङ्किङ कारोबारमा गएर काम गर्न सक्छन्? यो चाहिँ सरकारले के बुझेन भने हामीले हाम्रा सहकारीका नामै नवयुग कृषि सहकारी, हाम्रा सहकारीहरू धेरै जसो कृषिसँग जोडिएको सहकारी हो। त्यसले गर्दा कृषिको मर्म भावना उनीहरूले गरेको कामलाई पनि सरकारले सम्बोधन गर्नु पर्थ्यो। यो कुरा चाहिँ सरकारले बिर्स्यो, यो कुरा सरकारले बिर्सेको देखियो। ठगी गर्यो कसैले भने कारवाही गर्नुपर्ने छ, त्यो त निश्चित हो, होइन? एक आपसमा कारवाही गर्न नसक्ने अवस्था आउला भोलि, कोही त्यस्तो बदमास निस्क्यो भने कारवाही गर्नु पर्ला। कारवाही गर्ने हिसाबले, ठग गर्ने हिसाबले कारवाही गर्ने कुरा ठिक छ, तर कृषिको मर्म अनुसार भएका उत्कृष्ट सहकारीहरूलाई कसरी कृषिमै प्रवर्धन गरेर लान सकिन्छ भन्ने कुरा सरकारले कानुन बनाएर ल्याएको भए हाम्रा गाउँका सहकारीले बाजा बजाउँथे। यो कुरा सरकार सुनेर के सहकारीको सरकारको निर्णय सुनेर हाम्रा गाउँका सहकारी यति खुसी हुन्थे कि त्यहाँ फुलमाला लाएर बाजा बजाएर बस्थे। त्यस हुनाले यस्तो कुराहरू हाम्रो मर्म अनुसार गठन भएका सहकारीको मर्म चाहिँ सरकारले बुझेन भने सहकारी हिँड्ने एउटा बाटो, सरकार हिँड्ने अर्को बाटो हुन्छ, हाम्रो भेट हुँदैन। त्यसले गर्दा भेट हुने बाटो बनाएर जाउँ भन्न चाहन्छु। हस्, धन्यवाद।
म्याक्सिमम मन्त्रालय भनौँ, नेपाल सरकार भनौँ, मन्त्रालय भनौँ, अझ व्यक्तिगत तरिकाले म भनौँ, पहिला के के राख्न सकिन्छ त, के के स्वीकार्न सकिन्छ भन्ने पोइन्ट अफ भ्यूबाट हेरेको हो, त्यो पोजिटिभ उसबाट। किनभने पहिले स्वीकार नस्वीकार्न चाहिँ के के भन्नु पर्ला भन्नेबाट सोधिएको होइन कि कसरी राख्न सकिन्छ त भन्ने कोणबाट नै हामीले हेरेको। किनभने हजुरहरू हामीभन्दा अग्रज पनि, एक्सपिरियन्स पनि, अझ सहकारीको विषयमा त धेरै हजुरहरूलाई थाहा छ यो विषयमा के के को नियमनको बाटोमादेखि लिएर भयो आज के स्थिति आयो र पटक पटक हामीले चाहिँ प्रतिवेदन पनि यहाँ राख्यौँ होइन। त्यो प्रतिवेदनहरू पक्कै पनि प्रतिवेदनमा राम्रा कुरा छन्। 1100 पेजको प्रतिवेदन हो हाम्रो विशेष छानबिन समितिले त्यतिखेर तयार पारेका। अब त्यो के के भयो पछि पछाडि नजाउँ, तर त्यो समितिले सुझाव गरेका एकदमै महत्त्वपूर्ण कुराहरू छन् जसलाई चाहिँ अहिले हामीले चाहिँ यो प्रस्तावित ऐनमा, प्रस्तावित विधेयकमा हामीले लिएर आएका छौँ एउटा। र परिवारको परिभाषामा पनि मान्यज्यूले भनेका कुराहरू सबै अहिले छन्, तर कतिपय इन्कम्प्लिट भएर र अहिले त्यसलाई चाहिँ कार्यान्वयनमा गर्दाखेरि त्यो समस्या पनि देखिया छ हजुरहरूले भनेका कुराहरू होइन। त्यही भएर केही केही कुरा एब्स्ट्र्याक्ट भएर हामीले त्यसलाई व्याख्या गर्नुपर्छ भन्ने जरुरी ठानेर त्यो गरिएको हो खासमा होइन। अहिले पनि हजुरहरूले भनेको यसरी एउटा राखौँ न त, जिम्मेवार व्यक्तिलाई त जिम्मेवार बनाउन सकिन्छ भन्ने खालका छन्, तर त्यहाँ कहाँ कहाँ परिभाषा बिचमा आइदिएर चाहिँ त्यसलाई अलिकति इलाबोरेट गर्नुपर्ने, अलिकति त्यसलाई व्याख्या गर्नुपर्ने जरुरी भएको हो। त्यस विषयमा अब थप यसमा उपसभापतिज्यूले पनि भन्नुहुन्छ। हजुरहरूले भनेका सल्लाह सुझावहरू चाहिँ हामीले जति म्याक्सिमम स्वीकार्न सकिन्छ आज त्यही हिसाबले हामी अगाडि बढेका छौँ। र नातेदारको हकमा पनि अथवा यो परिवारको परिभाषाको हकमा पनि मलाई एउटा विनम्र निवेदन मात्र के हो भने मान्यज्यूहरूलाई चाहिँ अहिले सहकारीको समस्या समाधान गर्न केही न केही त त्यस्तो निर्ममतापूर्वक भनौँ अलिकति कठोर बन्नुपर्ने आवश्यकता छ, नत्र हुनेवाला चाहिँ छैन। त्यही भएर अलिकति हामीले चाहिँ परिवारको परिभाषामा के गर्न सकिन्छ भन्ने हाम्रो उपसभापतिज्यूले पनि राख्नुहुन्छ, त्यसमा बरु मिलाएर जाउँ। त्यसरी हजुरहरूको आशंका पनि त्यो भनौँ हजुरहरूले भनेको कन्सर्न पनि त्यसलाई एड्रेस गर्ने हिसाबले र मिडवेमा जाउँ